नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। यतिखेर देश कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। एकातिर देश कोभिड-19 को महामारीसँग जुधिरहँदा घाँस, बाँस र कपास व्यवस्था गर्नै कठिन भयो भनेर सर्वसाधारण सडकमा उत्रिनुपर्ने आवश्यकता पनि आउन थालिसकेको छ। यसै कारणलाई मध्यनजर गर्दै सरकारले असोज 1 गतेदेखि लागू हुने गरी लामो दूरीका सवारी साधन र आन्तरिक उडान खोल्ने निर्णय गरेको छ। यो स्वास्थ्यका हिसाबले एउटा जोखिमपूर्ण भए पनि उच्च सावधानी अपनाउनु पर्ने सचेत व्यवसायीहरूलाई गराइएको पनि छ। सँगसँगै प्रमुख दुई ठूला दल, अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आन्तरिक विवादमा लडिरहँदाखेरि यसका कार्यकर्तामा एक खालको निराशा पनि पैदा भएको छ। सत्तारूढ दलभित्र सरकारको कामै गर्न नसकिराखेको आलोचना भइराखेको छ भने प्रतिपक्षी दलले पनि राम्ररी भूमिका निर्वाह गर्न नसकेको भन्ने टिक्का टिप्पणी पनि भइराखेको छ। सँगसँगै भर्खरै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विदा भएका छन्। विदा भइसके पछाडि सडकमा उनको समर्थनमा फेरि पनि विद्युत प्राधिकरणमा कुलमानलाई नै ल्याउनु पर्छ भन्दै प्रदर्शन पनि हुन थालेका छन्। यी प्रदर्शनकै क्रममा माइतीघरमा आज प्रहरीले पानीको फोरा र लाठीचार्ज पनि गर्नु परेको थियो। यो अवस्थामा राम्रो काम गर्ने एउटा व्यक्ति विदाई हुँदै गर्दाखेरि जनमानसले फेरि त्यही व्यक्तिलाई त्यही पदमा नियुक्ति गर्नुपर्छ भनेर आवाज उठाइरहेको अवस्था, सरकारको काम कार्यशैली र सत्तारूढ दलको कार्यशैलीप्रति जनता अनि दलका कार्यकर्ता रुष्ट भइराखेको अवस्था अनि देश कोरोना भाइरसको महामारीसँग जुधिराखेको अवस्थामा आम नागरिक चाहिँ एक खालको वितृष्णा जन्माएर बसिराखेको अवस्थामा अब हामीले के गर्नुपर्छ? आज हामी यी र यस्तै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि प्राध्यापक डाक्टर कृष्ण नेउपाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। सरस्वती क्याम्पसका प्राध्यापक नेउपाने नेपाल प्रगतिशील प्राध्यापक कमिटीको उपाध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग समग्र देशको अवस्था, भावी रणनीति, सरकारले दलहरूले चाल्नुपर्ने रणनीति लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नेउपाने सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने देश कोरोनाको महामारीसँग जुधिराखेको छ।
हजुर।
तपाईँ आफै प्राध्यापन क्षेत्रमा तल्लीन व्यक्ति, अरू धेरै क्षेत्रको कुरा नगरिकन यो शैक्षिक क्षेत्रकै पहिला कुराकानी गरौँ। शैक्षिक अवस्था र यो कोभिडको सङ्क्रमण कस्तो पाउनुभयो, के छ स्थिति?
अब यो रोगले चाहिँ विश्वलाई नै, नेपाललाई मात्रै नभएर विश्वलाई नै अप्ठ्यारोमा पारेको अवस्था हो। आम रूपमा सम्पूर्ण जनजीवन यसले चाहिँ तहसनहस पारेको छ। त्यसमा पनि शिक्षा क्षेत्रका बारेमा अब हामीहरू प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा लागेको कारणले गर्दा शिक्षा क्षेत्रको बारेमा अलि विशेष रूपमा हामीले चासो राख्छौँ र राज्यले गरेका शिक्षा क्षेत्रप्रति गरेका र आम रूपमा शिक्षा क्षेत्रलाई यसले पारेका प्रभावका बारेमा चासो हामीले अलि बढी राख्छौँ र यससँग सम्बन्धित अलि बढी जानकार हुन्छौँ हामीहरू। अब अपरझट यो रोगले गाँजेको अथवा रोग फैलिँदै जाँदाखेरिमा राज्य पनि अलि अत्तालिएको अवस्था, किनभने अब यसको बारेमा पूर्व तयारी पनि नभएको, नेपालको सन्दर्भ हेर्दा पूर्व तयारी पनि त्यति नभएको र अनायास रूपमा त्यसरी सबै बन्द भएको कारणले गर्दाखेरिमा सञ्चार दुनियाँ विशेष रूपमा इन्टरनेटदेखि लिएर ल्यापटपदेखि लिएर मोबाइल बत्ती सबै कुराले गर्दा सम्पूर्ण रूपमा नेपाल परिपूर्ण रूपमा अवस्थामा नभइसकेको अवस्थामा अब त्यसलाई अलि व्यवस्थित गर्न पर्यो भने अनलाइन क्लास चलाउने योजना युनिभर्सिटीहरूले, शिक्षा मन्त्रालयले गरेको निर्देशनका आधारले विभिन्न सङ्घ संस्थाहरूले विशेष रूपमा प्याप्सन एन्ड प्याप्सन स्कुल तहका कुराहरू गर्दाखेरि प्याप्सन एन्ड प्याप्सनले त्यसरी गरे, तर त्यो त्यति प्रभावकारी हुन सकेको छैन। र केही ठाउँमा अलिअलि प्रभावकारी, केही विषयहरूमा, केही ठाउँमा भन्दा केही विषयमा केही प्रभावकारी भए नभएको पनि होइन। कारण के भने ती अलि सम्पन्न परिवारका मान्छेहरू, सहरमा बस्ने मान्छेहरू, जस्तै इन्जिनियरिङतिर पढ्नेहरू, मेडिसिनतिर पढ्नेहरूले केही कुरा भयो होला, तर प्रत्यक्ष रूपमा प्र्याक्टिकलमा उत्रन पर्ने विषयमा त्यो पनि सम्भव हुने कुरो भएन। त्यस कारणले गर्दाखेरिमा अब हामीले यसबाट के कुरा बुझ्न सक्छौँ, के कुरा गर्न सक्छौँ भने यो अपरझट आएको जुन यो रोगले अथवा यो कोरोनाले गर्दाखेरिमा शिक्षा क्षेत्र भनेको नेपालको शिक्षा क्षेत्र भनेको तहस नहस जस्तै बनाएको छ अहिले।
अब यो 6 महिनाको अवधि भयो सरसर्ती हेर्दाखेरि तपाईँले पूर्वाधारको कुरा त हामी आफैमा पनि एकदम समस्यामा छौँ, किनकि सहरी क्षेत्रमा इमेल इन्टरनेटको पहुँच राम्रो भए पनि ग्रामीण क्षेत्रमा गाह्रो छ।
समस्यामा छौँ, गाह्रो छ,
अहिले भर्चुअल कक्षा केही सञ्चालन भइराखेको पनि त्यो प्रभावकारी छैन।
छैन
तपाईँले भन्नुभयो जस्तै प्याप्सन एन्ड प्याप्सनहरूले विभिन्न चरणबाट गरिराखेका छन्, तर सरकारी विद्यालयहरूले केही गर्न सकेको छैनन्।
छैन, हो
जो विद्यार्थीहरू अहिले शैक्षिक क्षेत्रमा अगाडि बढिराख्नुपर्ने हो तिनीहरूको आधा हिस्सा पनि अनलाइन कक्षामा समेटिन सकेको छैन।
छैन।
कसरी समेट्नुपर्छ सरकारले?
अब यसलाई चाहिँ समेट्नुपर्ने सरकारले एउटा नीतिगत रूपमा त अब आइराखेको छ अहिले चैतसम्ममा यो कोर्स सक्ने, छोटो बनाएर सक्ने र यसलाई चाहिँ शैक्षिक क्षेत्रलाई क्षति नपुर्याउने अथवा हानि नहोस् बालबच्चाहरूलाई भन्ने किसिमले त्यसलाई केही पाठ्यक्रम र पाठ्य पुस्तकका केही अंशहरू हटाएर अथवा नपढाएर त्यसरी जानेर वर्ष लस नगर्ने भनेर सरकारले त्यसरी निर्देशन दिएको स्थिति।
सम्भव छ? साउन अन्तिम भित्रमा शैक्षिक सत्र सुरु गरिएन भने गाह्रो छ भन्ने थियो, त्यो सम्भव छ?
अब सामान्यतया के छ भने 180 दिन पढाउँदाखेरिमा कोर्स सक्ने हो। विगतमा 180 दिन सरदर 180 दिन पढाउँदाखेरिमा कोर्स सक्ने हो। 180 दिन भनेको अब त्यसभित्र जाँच पनि लिने, त्यसभित्र अरू सामान्य स्कुलका अतिरिक्त क्रियाकलापहरू पनि गर्ने गरेर 180 दिन म्याक्सिमम् गए 220 दिन, त्यहाँभन्दा बढी त सम्भवै थिएन, चलाइएको थिएन विगतमा पनि, सबै विधाहरूले हुन्थ्यो। त्यसले गर्दा त्यसरी जाँदाखेरिमा विधाहरू कटौती गर्दै जाने र त्यो अब छोटो समयको पिरियडलाई अलि लामो समय चलाएर अब सबै लागेर गरौँ भने त्यसमा अभिभावक, विद्यार्थी र शैक्षिक संस्थाका सम्पूर्ण होल्डरहरू भनौँ न एक प्रकारले, अथवा त्यसका पार्टहरू सबै आफ्नो काम ठाउँमा सक्रिय हुनुभयो भने त सम्भव होला। तैपनि सहज तरिकाले विगतमा जसरी चलेको थियो त्यसरी चल्न सक्ने सम्भावना कम छ र त्यसको जे प्रतिफल हो त्यो प्रतिफल, त्यो तहको प्रतिफल त स्वाभाविक रूपमा हुँदैन नै, अलिकति क्षति त हुन्छ नै।
विद्यार्थी, शिक्षक अनि प्राध्यापन क्षेत्रमा जो जो खटिनु भएको छ उहाँहरूको मानसिक अवस्था नै एकदम कमजोर भइराखेको छ। समग्र नागरिकको भनौँ न, कोरोनाले त्यति धेरै तहसनहस पारिराखेको छ। शारीरिक कमजोरी हानि त्यसले के कति गर्छ त्यो सङ्क्रमणको अनुभव भोगेकालाई थाहा होला। तर सङ्क्रमणबाट जोगिने भन्ने नाममा मानसिक रूपमा यति धेरै जनमानस आक्रान्त छ, विक्षिप्त छ, विद्यार्थीदेखि अभिभावक सबै। अब यसलाई चाहिँ कसरी हटाउने?
अब अहिले मैले भनेको कुरा के हो भने हजुरको प्रश्नमा मात्रै केन्द्रित भएर भनेको वस्तुस्थिति के हो भन्नलाई भने ठ्याक्कै आजदेखि कोरोना रोकियो, बन्द भयो, त्यस पछाडिका सहज रूपमा चल्छन् भन्ने अर्थमा मात्रै अघि मैले भनेको कुरा हो। त्यस पछाडिको पनि सहज रूपमा चल्ने अवस्था छैन। हिजोभन्दा आज, आजभन्दा भोलि कोरोना बढ्दै गएको अवस्था र कोरोनाकै कारणले गर्दाखेरि मान्छेहरू आफ्नो ठाउँमा सबै पीडित भएको अवस्था र सबै व्यवसायीहरूले हामीले खोल्न पाउनुपर्छ अथवा आफ्नो व्यवसाय चलाउन पाउनुपर्छ, शैक्षिक संस्था चलाउनेले पनि हामी चलाउन पाउनुपर्छ भनेर लागि परेको अवस्था। राज्य पनि एक प्रकारले यस्तो कुनै कुनै देशमा त चलाइरहेको चलिरहेको देख्दाखेरिमा ठिकै छ त, सबैको माग छ र सबैको चाहना हो भने हामीले मात्र अब्जस बेहोर्दैनौँ, त्यसो भए सबैले अब्जस बेहोर्ने र आफ्नो ठाउँमा सतर्क हुने गरी अगाडि बढोस् त गतिविधि भनेर त्यसरी लागेको अवस्था हो। अब यस्तो अवस्थामा पनि भोलिका दिनमा यो एक वर्षको जुन शैक्षिक वर्ष हो, शैक्षिक सत्र भनौँ एक प्रकारले, अब त्यो 6 महिनामा ल्याउँदाखेरिमा 6 महिना पनि सहज रूपमा चल्छ भन्ने कुरो कुनै ग्यारेन्टी छैन। फेरि एक महिना पछाडि गएर ल तुरुन्तै लकडाउन गर्नुपर्ने, आर्मी परिचालन गर्नुपर्ने, पुलिसले गरेर भएन, उसले गरेर भएन, हस्पिटलका डक्टरहरू सबै बेडमा सुते आदि इत्यादि भनौँ न, एक प्रकारले झन् आतङ्कित भएर सबै आफ्नो आफ्नो ठाउँमा बस्नुपर्ने स्थिति हुनसक्छ। हामीले जे कुरा सहज रूपमा सोचिरहेका छौँ अहिले त्यति सहज अहिले पनि छैन।
जस्तै अघि सुरुवातमा तपाईँले भन्नुभएको थियो चैतसम्मको शैक्षिक सत्र सक्नको लागि हामीले अध्ययन गर्दाखेरि दसैँ अगाडिसम्मको लगभग आधा कोर्स कम्प्लिट भइसकेको स्थिति, चाडपर्वको अवस्थामा एक खालको स्फूर्ति ज्यानमा भइराखेको बेलामा अहिले त कसरी कोरोनाबाट बच्ने भन्ने मात्रै सन्तास छ।
हुन्थ्यो,
अब मैले यसैमा जोड्न खोजेको शिक्षक, विद्यार्थी, अभिभावक सम्पूर्णमा एक खालको मानसिक त्रास छ। अघि तपाईँले भन्नुभयो नर्मल अवस्था भए मात्रै चैतसम्ममा यो शैक्षिक सत्र पुरा होला भनेर, त्यो नर्मल अवस्था आउन सक्छ?
हो होला, हो
तपाईँ आफै पनि प्राध्यापन क्षेत्रमै हुनुहुन्छ नि,
होइन, नर्मल अवस्था त अहिलेको अब अहिले सुन्दा नै अब दबाई आउन नै, खोबर आउनका लागि दबाई उत्पादन अथवा त्यो प्रमाणित भएर बाहिर आउनका लागि 2-3 महिना अहिले पनि कुर्नुपर्छ कम्तीमा पनि भन्ने छ। हाम्रो देशमा कहिले आउँछ र त्यो फेरि सबै ठाउँमा त्यो दबाई प्रयोग गरेर त्यसलाई नर्मल ल्याउनका लागि त 1.5 वर्ष 2 वर्ष लाग्न सक्छ। यसको अर्थ हामीले के त भन्दा जसरी सहजता हामीले विगतमा हामीले जो अनुभव गरेका थियौँ अथवा भोगेका थियौँ त्यो सहजता त 1-2 वर्ष छैन भन्ने लाग्छ मलाई।
अब के गर्नुपर्छ यो शैक्षिक सत्रमा कुनै पनि विद्यार्थीको भविष्यमा कुनै पनि गडबड नआउने गरी सरकारले अनि शैक्षिक क्षेत्रमा काम गर्ने निकायहरूले के गर्नुपर्छ,
अब एउटा कुरा चाहिँ के हो भन्नुला भने अब राज्यले गर्ने कुरा एउटा कुरा भयो, आम रूपमा समाज नै यसप्रति बढी जिम्मेवार भएर लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
कसरी के गर्ने,
यसमा चाहिँ के हो भने सबै कुरा किताबी पढाइ मात्रै, कक्षा कोठाको पढाइ मात्रै सर्वस्व होइन, सम्पूर्ण होइन, महत्त्वपूर्ण हो, सम्पूर्ण होइन त्यो। अब हामीले व्यवहारिक पढाइ पनि पढाउन पर्यो भन्ने कुरा मलाई लाग्छ। जस्तै उदाहरण
अनि त्यो व्यावहारिकको लागि पाठ्यक्रम तय गर्नु पर्ला, त्यो सम्भव छ?
होइन अब होइन, त्यसका शिक्षक भनेको आमा बाबु समाज हुन्छ। अहिलेको उत्पादन भनेको कस्तो छ भने आफ्नो संस्कार, संस्कृति, रीति रिवाज, मान्यता, मूल्य मान्यता कुनैलाई वास्ता नगरिकन अगाडि बढेको शिक्षा छ। डिग्री पास गरेको मान्छेले खाना पकाउन जान्दैन, आफू सुतेको बिस्तारा मिलाउँदैन, आफूले आफ्नो सुत्ने कोठा बढार्दैन अथवा आफ्नो घर बढार्दैन, आफ्नो खेतीपाती बारीमा जाँदैन। भैँस दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्छ, उसले चाहिँ दुध डेरीबाट आउँछ, डेरीमा कहाँबाट आउँछ भन्दा भैँसीको थुनबाट आउँछ। बोकाले त्यो मासु जुन बोका मासु लिएर खाइरहेको छ त्यसले चाहिँ त्यो बोकाले हान्छ कि टोक्छ भन्ने थाहा छैन उसलाई। यसको अर्थ के त भन्दा व्यावहारिक पढाइभन्दा हामी धेरै टाढा गएका छौँ। हामी पश्चिमा आउन खोजेका छौँ, शिक्षा पनि त्यस्तै दिन खोजिरहेका छौँ। न हामी कहिले पश्चिमा हुन सक्छौँ अथवा त्यो मुलुकका त्यो चेतना, त्यो ज्ञानको स्तरमा हामी पुर्याउन सक्छौँ, न हामीले आफ्ना सन्तानलाई नेपाली बनाउन सक्यौँ। यसको अर्थ मैले भन्न खोजेको कुरा के हो भने सबै अवस्थामा हामी अत्तालिहाल्नुपर्ने पनि छैन कि व्यवहारिक ज्ञान दिएर, सामाजिक ज्ञान दिएर सबै गाउँमा, सबै ठाउँमा, सबै परिवारमा यो कोरोनाले त छोपेको ढाकेको अवस्था छैन।
अब यही म यसैमा सरको पनि यसैमा जोड्छु।
एउटा कुरो त्यो भयो। मैले एउटा कुरो
अभिभावकहरूले विद्यालय पठाउन नपाइसके पछाडि मेरो नानीको, मेरो बाबुको भविष्य नै डामाडोल भयो भनेर सोचिराखेको एउटा स्थिति छ। उहाँ अभिभावकहरूले चाहिँ के गर्ने
अब त्यही त भने मैले एउटा कुरो त्यो पाटो मैले एउटा कुरो भने, दोस्रो कुरो फेरि के भने अब व्यवहारिक शिक्षा मात्रै सम्पूर्ण होइन, त्यो पनि महत्त्वपूर्ण हो। मैले अघि भने क्लास कोठा, कक्षा कोठाको टिचरसँग प्रत्यक्ष रूपमा बसेर त्यो कक्षा कोठाको जुन माहौल हो त्यो अलग अलग समुदायबाट आएका बच्चाहरूसँग बसेर उनीहरूसँगको त्यो सामाजिकीकरण भन्छ नि, त्यो फेरि अर्को शिक्षा हो। त्यहाँ त किताबी ज्ञान मात्रै नभएर अरूसँग घुलमिल हुने, अरूसँग हिँडडुल गर्ने आदि इत्यादि त्यो कुरा पनि अर्को शिक्षा हो। त्यो सँगसँगै शिक्षकले विषयवस्तुको बारेमा जानकारी दिने कुराहरू अब त्यो कतिपय रेडियोबाट, कति अनलाइनबाट, कति अब यसलाई कोरोनालाई अझ सहज बनाएर स्थानीय तहलाई अधिकार दिइरहेको छ। त्यो ठाउँमा कुनै ठाउँमा कोरोना होला, केही समय बन्द गर्नु पर्ला, कुनै ठाउँमा नहोला, कुनै ठाउँमा विद्यार्थी नै कम हुन सक्छन्, तिनीहरूलाई अलिक समदूरीमा राखेर भन्नाले तिनीहरूलाई कक्षा लिन सकिने अवस्था हुनसक्छ। जस्तै लुम्बिनी विश्वविद्यालयले एक्जाम सुरु गरिसकेको, सेन्टर सेन्टरमा जहाँ पाएको पर्छ त्यसै ठाउँमा एक्जाम गर्ने भने लिइसकेको। कुनै कुनै विश्वविद्यालयमा विद्यार्थी धेरै होलान्, कक्षा कोठामा विद्यार्थीहरू बढी होलान्, तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो सम्बन्धित संस्थाले, सम्बन्धित युनिभर्सिटीले, सम्बन्धित कलेजले, स्कुलले ख्याल गर्नु पर्यो।
जिम्मा लिनुपर्छ।
तत्काल अल्टरनेट गरेर एक दिन 7 क्लासलाई लिने, अर्को दिन 8 क्लासलाई लिने, अर्को दिन 9 क्लासलाई लिने, किनभने त्यो सधैँ गर्नुभन्दा त्यसो अनुसारको व्यवस्थापन गरेर भए पनि अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसरी अगाडि गइयो भने स्वाभाविक रूपमा त्यो मानसिक रूपमा अहिले जुन त्यो एक प्रकारको त्राइमाम छ नि, त्यो क्रमिक रूपमा न्यूनीकरण हुँदै जान्छ।
अब अलिकति यो राजनीतिक पेरिफेरीमा गएर हेरौँ, सरकारले गरिराखेका काम, कर्तव्य र अधिकारका विषयमा अलिकति केन्द्रित हौँ। नेपालमा लामो समय पछाडि दुई तिहाई मतसहितको सरकार, कम्युनिस्ट नेतृत्वको सरकार जो नेताहरूले भन्दै दाबी गर्दै आउनु भएको छ, तपाईँलाई लाग्छ यो कम्युनिस्ट नेतृत्वको सरकार जनमतमा जे म्यान्डेट लिएर मत माग्दै गएको थियो त्यही मत अनि जनादेश अनुसार काम गरिराखेको छ? कतिको सन्तुष्ट हुनुहुन्छ सरकारको काम कारबाहीदेखि?
अब यसो छ, अब एउटा कुरो चाहिँ अलि माथिबाट हेर्दाखेरिमा सबै कुरो ठिक, तन्दुरुस्त, व्यवस्थित भइराखेको छ भन्ने छ एउटा पाटो। अलिक तलबाट हेर्दाखेरिमा सबै कुरो बिग्रियो, सबै कुरो लथालिङ्ग, सबै कुरो भताभुङ्ग, यो अतिवाद, दुवैतिर अतिवाद छ, दुवैतिर अतिवाद छ। जुन अतिवादले सबैतिर ठिक भन्नेलाई पनि क्षति भइरहेछ, सबैतिर बेठिक भन्नेलाई पनि क्षति भइरहेछ।
होइन, तपाईँको एङ्गलबाट
मैले त्यसैलाई मैले भन्न खोजेको, समाजमा केही नभएको होइन, विकासका कुराकानीहरूमा केही नभएको पनि होइन, भइ पनि राखेको छ, नभएको होइन। हामीले 5-6 महिना, 5-7 महिना अथवा 1 वर्षको अन्तरमा भएका कुरा नभएका कुराका आधारले मात्रै विश्लेषण गर्ने, टिका टिप्पणी गर्ने गर्छौँ। विगत यो 2 वर्षको बिचमा अथवा 2.5 वर्षको बिचमा नयाँ सरकार आइसकेपछि विगतमा जे अस्थिरता हुन्थ्यो नि, एउटा सरकार आउनु पाएको छैन, फेरि त्यसलाई कसरी ढलाउने र फेरि अर्को आउने भन्दाखेरि उसले के काम गर्ने के काम गरौँ भन्नेतिर मूल्याङ्कनको पाटोमा हामी जाँदै जान्थेनौँ। सरकार आउने जाने आउने जाने गर्ने, एउटालाई अर्का थाप्लोमा हालिदिने, अर्कोलाई अर्को थाप्लोमा हालिदिने, त्यसरी उम्कने जुन परिस्थिति थियो। अलि स्थिरता भएको कारणले गर्दाखेरिमा बढीभन्दा बढी त्यहाँ आश भएको कुरा एउटा पाटो त्यो भयो। दोस्रो पाटो जनतासँग गएर गरेको कुराहरूमा र अहिले नगरेको कुराहरूमा भन्दाखेरिमा अब विगतमा जे बोले नि अब बोल्न हुँदैन भन्ने कुरो अब नेताले थाहा पाउनुपर्छ। मैले जे गर्न सक्छु त्यो बोल्नुपर्छ। अहिले युट्युबहरूमा हामीले हेर्न पाउँछौँ, विभिन्न सञ्चार माध्यमहरूबाट पुराना कुराहरू, उनीहरूले बोलेका कुरा, रेकर्ड भएका कुराहरू बाहिर आइरहेका हामी देख्न पाउँछौँ, जसले गर्दाखेरि नेताको पनि विश्वास गुम्छ, जनताको पनि विश्वास गुम्छ भन्ने किसिमको कुराकानी, किन सबैले सबैप्रति विश्वास गुमाइरहेको अवस्था छ। तेस्रो कुरो भनेको कुरा के हो भने नेपालको राजनीति व्यापारमा गयो।
कसरी?
कसरी व्यापारमा गयो भने एउटा उम्मेदवार हुनका लागि मसँग तपाईँलाई मैले उम्मेदवार बनाउँछु, इमान्दार मान्छेलाई उम्मेदवार बनाउँछु भनेर भन्दाखेरि म चुनावमा उठ्दिनँ भनेर भन्छ। किन भन्दा मसँग पैसा छैन भनेर भन्छ। कारण के त भन्दा उहाँहरू मैले पैसा बाँड्नुपर्छ भने। यसको अर्थ के त मैले मतदाता पनि किन्नुपर्छ, फेरि मतदाता किन्नलाई मैले फेरि पछि गएर पैसा पनि कमाउनुपर्छ भने तलदेखि माथिसम्म। अब तलकाले माथिकालाई गाली गर्छन्, किनभने तलकाले माथिकालाई गाली गर्नु किन हुँदैन भन्दा मतदानको बेलामा भोज खाएर बसिरहेको। मैले अस्ति स्थानीय चुनावको बेलामा नवलपरासी गएको थिएँ, यहाँको त्यहाँको एउटा वडा अध्यक्षमा उठेको मान्छे 15 दिन भयो सर मेरो त त्यहाँ खुवाउँछु, त्यो गाउँमा गएर खुवाउँछु भनेको मेरो पालै आएन भन्नुहुन्छ। किन के भयो भनेको त्यहाँ अर्कैले प्याक गरेर राखिरहेको छ, कुनै अमुक पार्टीको मान्छेले प्याक गरेर राखेको, मेरो पालो कुरिरहेको छु, पालो कुरिरहेको छु, तर मेरो पालै आएन भन्नुहुन्छ। के को अर्थ त भन्दा जसरी हुन्छ मतदातालाई त्यो निश्चित समयसम्म खुवाउने पियाउने र राख्ने र त्यो आफ्नो सेन्टरमा गएर भोट हाल्ने, त्यस पछाडि छोडिदिने। अब त्यसबाट के भयो त भन्दा ती मतदाताले त्यो उम्मेदवार जसको खाएर त्यो उम्मेदवार निर्वाचित गरेर पठाएका छन् तिनीहरूको बारेमा टिका टिप्पणी गर्ने अधिकार राख्दैनन्। यदि त्यो रहिरहन्जेलसम्म के हुन्छ त भन्दाखेरि त्यो नेता पनि उनीहरूप्रति इमान्दार हुँदैन। कारण के त भन्दा मैले त किनेर लिएर आएको नि, यसको अर्थ त्यहाँ पनि व्यवहार भयो। अब माथिल्लो चरणमा आइसकेपछि, माथिल्लो तहमा आइसकेपछि हामीले सुनिरहेका छौँ विभिन्न ठाउँमा लगानी गरेको, यसले यति लगानी गर्यो, यसले यति लगानी गर्यो, उसले यति लगानी गर्यो भनेपछि यो राजनीति नै अहिले के भइरहेछ त व्यापार भइरहेछ।
अब यो
यसलाई यहाँबाट जबसम्म उम्काउन सकिँदैन, उम्मेदवार फगत आफ्नो विचार लिएर जान्छ, पैसा लिएर होइन, विचार लिएर जान्छ, निष्ठा लिएर जान्छ र त्यस पछाडि त्यसले केही गर्छ। अवसर होइन, मैले त्यहाँ उम्मेदवार पाउनु भनेको अवसर पाएँ होइन, उसले निष्ठापूर्ण रूपमा उसले कर्तव्य निर्वाह गर्ने दायित्व लिएर जान पर्यो त्यहाँ। त्यो गयो भने मात्रै त्यस पछाडि उसले गरेको नेतृत्वले अथवा त्यसले ऊप्रति जिम्मेवार हुन्छ र त्यसअनुसार काम गर्न सक्छ।
भनेको यो 5 वर्ष बहुमतको अहिलेको सरकार भनेको आफू कस्तो हुने भनेर आफ्नो क्षमता जाँच्दैमा सकिने भयो, जनमत अनुसारको काम नहुने भयो।
होइन, यसमा चाहिँ दुईवटा कारण छन्। अब यसमा चाहिँ यो सरकारको पाटोमा हेर्दाखेरिमा अनायास सरकार दुईवटा पार्टी एकीकरण भए, दुईवटा पार्टी एकीकरण यस्तो बिन्दुमा भयो कि दुईवटा अध्यक्षले भनेको कुरा तलतिर कुनै कमिटीहरूसँग केही नसोधिकन, आफ्नो आफ्नो कमिटीहरूसँग नसोधिकन अनायास रूपमा एकीकरण भए। पछिल्लो चरणमा आइसकेपछि तिम्रो दुईजना अध्यक्षले भनेर मात्रै मान्छौँ, हामीले त हामीलाई पनि सोध्नुपर्छ, गर्नुपर्छ भन्ने किसिमको कुराकानी भयो। त्यो पार्टीको तलदेखि माथिसम्मको जुन एउटा लेयर छ नि, त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो पोजिसनमा बसेर जसरी काम गर्न पर्थ्यो नि, अहिले कोरोनाको सन्दर्भमा, बाढीको सन्दर्भमा कुनै पार्टीका मान्छेहरू आफ्नो ठाउँमा मोर्चा कसेको कुनै ठाउँ थाहा पाउनु छ?
होइन, किन यस्तो भयो?
विगतमा भूकम्प जाँदाखेरिमा हामी आफै प्राध्यापकहरू हामी विभिन्न ठाउँहरूमा घर भत्काउनका लागि यो अग्लो घर भयो, घर भत्काउनु पर्यो, भत्किएको घर भयो, ढल्न लागेको छ, यसलाई भत्काउनुपर्छ भनेर प्राध्यापकहरू समेत विभिन्न मोर्चाहरूमा घर भत्काउनका लागि, घरको व्यवस्थापन गर्नका लागि, अर्को ठाउँ टहरा बनाएर व्यवस्थित गर्नका लागि प्राध्यापकहरू हामीहरू, म आफै हप्तौँ विभिन्न ठाउँमा गएँ, धेरै मान्छेहरू गए, पार्टीहरूका पनि आफ्ना आफ्ना मोर्चा।
हो, अहिले मैले यही जोड्न खोजेको, त्यतिखेर विगतमा निष्ठाको आधारमा काम गर्ने मान्छे, निष्ठाको राजनीति गर्ने मान्छे अहिले किन तपाईँले भने जस्तै एउटा व्यवसायी बन्यो?
तर अहिले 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 भन्नुहोस् त अब
तपाईँ आफै पनि पहिला भूकम्प आउँदाखेरि यो क्षेत्रमा यसरी उद्धार गरौँ भनेर खटिने मान्छे अहिले कोरोनाको यो सन्तासको बेलामा किन घरभित्र सीमित हुनु पर्यो? सरकारले के गर्नु पर्थ्यो? राजनीतिक दलले के गर्नु पर्थ्यो? यो उतार चढाव किन आयो? मानिसमा, आम नागरिकमा एक खालको वितृष्णा, अघि पनि भने मैले, यो वितृष्णा पैदा गर्ने काम नेताले र नेतृत्व गर्ने जुनसुकै व्यक्तिले किन उत्पादन गरे?
अब यसमा दोष चाहिँ केन्द्रीय नेताहरूको पनि छ, तल्लो तहका नेताहरूको पनि छ। किनभने तल्लो तल्लो तहमा जति कमिटीहरू बनेका छन् ती कमिटी पनि परिचालित भएन नि के।
अहिले मैले अघि तपाईँलाई एउटा प्रसङ्गमा एउटा सन्दर्भमा जोडेको थिएँ, निष्ठाको कुरा भन्दा पनि अवसरको कुरा भयो कि मान्छे उम्मेदवारका लागि हानथाप गर्ने, मरिहत्ते गर्ने, पैसा खर्च गरेर भने जस्तो उम्मेदवार हुन्छु भनेर भन्ने मान्छेहरूलाई भन्दा तपाईँ आउनुहोस् त यहाँ भनेर बोलाएर इमान्दार मान्छे, निष्ठापूर्ण रूपमा लागेका मान्छेलाई बोलाएर तपाईँ त्यहाँ उम्मेदवार हुनुहोस् भनेर भन्दा मसँग पैसा छैन हजुर, म चुनाव उठ्न सक्दिनँ, कारण के त चुनावमा पैसा नभई हुँदैन भन्ने भइसक्यो। त्यस्ता मान्छेलाई खोजेर मान्छेहरूलाई लिएर गएर उम्मेदवार बनाउनु पर्ने मान्छेमा इमान्दार मान्छेहरू, निष्ठापूर्वक रूपमा लागेका मान्छेहरू किनारा लाग्न थालिसके। हिजोभन्दा आज, आजभन्दा भोलि उनीहरू किनारा लाग्ने स्थिति बन्यो र राजनीति कसको हातमा जान थाल्यो भन्दा क्रमिक रूपमा व्यापारीहरूको हातमा जान थाल्यो। त्यो व्यापारी भन्नाले कुनै ठाउँमा चोकमा बसेर पसल गर्न पर्दैन नि, व्यापार भनेको मान्छेको खरिद बिक्री हुन सक्ने भयो।
अहिले तपाईँले त्यसो भन्न मिल्छ, तपाईँ आफै पनि नेता उत्पादन गर्ने एउटा केन्द्रमा हुनुहुन्छ। तपाईँ आफैले उत्पादन गरेका धेरै विद्यार्थीहरू पनि विभिन्न चरणमा नेतृत्व गरिराखेका छन्।
होइन, ती पनि निराश छन्।
अब तिनीहरूको क्षमता विकास गराउनु पर्ने ठाउँमा अब व्यवसायीको हातमा गयो भनेर पन्छिन मिल्छ?
होइन, ती पनि होइन, त्यो होइन, यसो भयो, त्यो पनि परिस्थितिले लतार्दै लिएर आएको, कुनै एकाध नेताको मात्र दोष होइन। चुनाव महँगो भयो, चुनाव पैसाको चुनाव हुन थाल्यो, निष्ठाको चुनाव होइन।
हटाउने कसरी त?
अब हटाउने भनेको सबैभन्दा पहिले घर बलियो बनाउनु पर्यो।
कसरी
घर भनेको पार्टीका आफ्ना संयन्त्रहरू बलियो बनाउनु पर्यो।
कसरी
पार्टीले एकले अर्कालाई खुइल्याउनु भएन, समय समयमा अधिवेशन गर्न पर्यो र ती असल मान्छेको त्यही तरिकाले मूल्याङ्कन र खराब मान्छेहरूलाई त्यसअनुसार किनारा लगाउनु पर्यो। जिम्मेवारी दिँदाखेरिमा निष्ठापूर्वक रूपमा लागेको मान्छे को छ, सँगसँगै क्षमता कसको छ, निष्ठालाई मात्रै लागेको आधारले मात्रै क्षमता कसको छ, त्यो ठाउँमा गएर भूमिका निर्वाह गर्न सक्ने हो कि होइन। मलाई लिएर गएर तपाईँले एयरपोर्टको जिम्मेवारी दिएर त मैले त्यो सम्पन्न गर्न सक्दिनँ। मैले कहाँ सम्पन्न, मैले के भन्दा मेरो क्षमता के हो त्यसअनुसार क्षमता दिनु पऱ्यो। जुनसुकै मान्छे पनि जहाँसुकै एउटा मान्छे जहाँ पनि फिट हुन्छ भन्ने किसिमको मान्यता राख्नु पनि गलत हो। त्यसले गर्दामा त्यसअनुसार गइयो भने यो सुध्रिन केही बेर लाग्दैन। एउटा पाटो। दोस्रो पाटो के हो भन्नुला भने यो सरकार आइसक्नुभन्दा पहिल्यै नियुक्ति भएका मान्छेहरूले अहिलेसम्म खाइरहेका थिए। अब यो सरकार आइसकेपछि क्रमिक रूपमा अब नियुक्ति हुने मान्छेहरू विशेषज्ञताको आधारमा नियुक्ति हुँदै गए भने अब यसको छनक चाहिँ 1-2 वर्ष 2-3 वर्ष पछाडि होइन, आश गर्नुपर्छ, आश गर्नुपर्छ, आश गर्नुपर्छ।
होला? त्यस्तो होला। म केही उदाहरण दिउँ, केही उदाहरण दिउँ।
सबै कुरातिर त अब हामी तपाईँ हामीले यसरी छलफल गर्दाखेरि सबै निराशै निराशाको कुरा गर्नु पनि हुँदैन, किनभने यहाँ
जस्तै निवर्तमान अर्थमन्त्रीको कुरा गरौँ, प्रतिनिधि सभामा पराजित व्यक्ति राष्ट्रिय सभामा लैजाने, राष्ट्रिय सभाको पनि निर्वाचन मार्फत विजयी गराउने अनि मनोनयन गराउने, यी खालका प्रतिस्पर्धा भइराखेको छन्। सत्तारूढ दल जसलाई चाहिँ अरू धेरै वर्ष वर्ष हामी काम गर्छौँ, त्यो म्यान्डेट हामी ल्याउँछौँ भनेर दाबी गर्ने
अब मैले अघि भनेको कुरालाई अझै हजुरलाई मैले प्रश्न पार्न सकिनेछु। मैले भनेको कुरा के हो भने अहिले पार्टी सबैभन्दा पार्टी शक्तिशाली कहाँ भएको छ त? कोठाभित्र 2 जना, 4 जना, 7 जना, 10 जना, 15 जना, 20 जना नेता बस्नुहुन्छ। त्यहाँ बसेर गरेको निर्णय आधिकारिक हुन्छ, सर्वसम्मत हुन्छ र सम्पूर्ण हुन्छ। महत्त्वपूर्ण हुनुपर्छ तर सम्पूर्ण भइरहेछ। त्यो पार्टी च्यानलबाट आउनु पर्थ्यो कि जस्तै उदाहरणको रूपमा तपाईँले कुनै एउटा मेरो जिल्ला स्याङ्जा जिल्ला हो, स्याङ्जा जिल्लाको अमुक मान्छेलाई ल्याउनका लागि यो ठाउँमा ल्याउनका लागि त्यो मान्छे फिट हो कि होइन भन्दा त्यहाँको कमिटीसँग, आधिकारिक रूपमा त्यहाँको कमिटीसँग सोध्न पर्थ्यो कि। त्यसबाट त्यो मान्छे कोसँग, त्यहाँको कमिटी, त्यहाँको जनतासँग, त्यो कमिटी जनताप्रति जिम्मेवार हुन्छ र त्यो कमिटीप्रति त्यो मान्छे जिम्मेवार हुन्छ। त्यो भएन, तलको थाहै पाएको हुँदैन, बिचरा माथिबाट फाटा आएको हुन्छ, त्यो आएर त्यहाँ माथि आइरहेको, माथि मनोनीत भइरहेको हुन्छ, तलप्रति उस कसैप्रति जिम्मेवार भएन। एउटा पाटो। दोस्रो पाटो के भयो भने जिम्मेवार दिइसकेपछि मान्छेलाई मूल्याङ्कन गर्ने परिपाटी भएन, मूल्याङ्कन गर्ने परिपाटी भएन। किन मान्छेले लियो, आयो गयो, आयो गयो, आयो गयो।
होइन। नेतृत्वलाई त आफ्ना कार्यकर्ताले भगवान नै माने नि त।
होइन, कार्यकर्ताले भगवान मानेनन्। त्यो बाहिर हेर्दाखेरिमा बाहिर कति भन्ने कति नभन्ने भन्ने किसिमको कुराकानी हो। अब यसको अर्थ फेरि अपमान गरेन भन्नुको अर्थ, गाली गलौज गरेन भन्नुको अर्थ फेरि भगवान माने भन्ने अर्थ पनि होइन, त्यसरी पनि लिनु हुँदैन। मूल कुरा भयो के त भन्दाखेरिमा आफ्नो घरमा आगो लगाउने काम हो र त्यो आगो लगाएको खरानी लिएर त्यहाँ छिमेकीलाई लगेर त्यसपछि मैले त्यसलाई झारफुक गर्छु, त्यसलाई उपचार गर्छु, अथवा त्यसलाई बोक्सी लागेको रहेछ अथवा के लागेको रहेछ भन्छ नि, यो हाम्रो समाजमा जुन परम्परागत रूढी छ नि, त्यसको आधारले मैले त्यसलाई निको बनाउँछु भनेर भन्ने, तर आफ्नो घर आगो लगाइरहेको छ थाहा छैन प्रत्येक पार्टीले। किनभने तराईवासी अथवा तराईवादी पार्टीहरू भने अहिले त हुन त त्यो पनि राष्ट्रिय भइसकेको छ, त्यसमा पनि हेर्नुहोस् त्यो बेङ्गम त्यो पार्टीको संरचनै मिलाउन सक्ने अवस्था छैन। कङ्ग्रेसको रडाको अहिले तपाईँले देखिरहनु भएको छ। नेकपाभित्रको पनि अलि मिल्यो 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 भन्ने छ, अहिले फेरि मिडियामा आएको सञ्चार माध्यममा आएको कुरा के मिल्यो कि केही मिलेको छैन, अपानी आइरहेछ, बाहिर आइरहेछ। त्यो अपानी सबभन्दा पहिले उल्लङ्घन गर्ने भनेका त्यही माथिल्लै सेरोफेरोमा भएका हुन्छन्। तलतिरका बिचराले त के भन्छ भने अब उसको पक्ष र विपक्षमा बोल्छ त्यो
अनि त्यहाँ अनुशासनको कारबाही अनुशासन कमिटी बेग्लै पनि छ होइन? नेताहरूको आफ्नै काम कर्तव्य र अधिकार छुट्टिनु पर्दैन, उनीहरू जिम्मेवार हुनु पर्दैन?
होइन। अब यो सबै अङ्ग एउटा कुरो के हुँदो रहेछ भने अनुशासन उल्लङ्घन गर्ने समाज जमात बढी भएपछि के गर्नुहुन्छ?
त्यो मेकानिजम नै छैन कुनै पनि दलमा,
होइन, मेकानिजम छ, नभएको होइन, कार्यान्वयन यसो भयो।
किन कार्यान्वयन भएन?
त्यही त भने मैले अघि मात्रै भनेको कुरा के भने जहाँ अवसर हाबी हुन्छ त्यहाँभित्र त्यो कमिटीमा भएको मान्छे निष्ठापूर्वक रूपमा लागेको मान्छे कमिटीको मान्छे पनि निरीह हुन्छ, उसलाई पनि दिक्क लाग्छ। कमिटीमा व्यापक छलफल गर्ला, 2 घन्टा 4 घन्टा 5 घन्टा पछि छलफल गर्ला, तर गेटबाट ढोकाबाट बाहिर निस्कने बेला उसले पनि सुस्केर हाले बाहिर निस्किएको हुन्छ, हे दैव अथवा हे भगवान् अथवा के भन्ने उसले आफ्ना आफ्ना हे अवस्था भनेर अब बाहिर निस्कने बेलामा मैले के सोचिरहेको थिएँ के देखेँ, के सोचिरहेको थिएँ मैले के भोगेँ, अथवा के सोचिरहेको थिएँ मैले के सुनेँ भनेर भन्छ उसले। कारण के त भन्दा सबैतिर नेगेटिभ, तल्लो तहदेखि लिएर माथिल्लो तहसम्म नेगेटिभ छ कि
भनेको नेपालका राजनीतिक दलहरूको जुन सञ्चालन कार्यविधि छ त्यो भनेको हे दैव हे भगवान भन्नेमै सीमित हो हाम्रो निष्कर्ष।
होइन। त्यो होइन, त्यसरी सबै कुरामा त त्यसरी पनि होइन। तपाईँले अघि चाहिँ अनुशासन कमिटीको कुरा गर्नुभयो नि, नभए यस्तो अवस्थामा अनुशासन कमिटीले अनुशासनको डन्डा हान्न सक्दैन, अनुशासन कमिटी किन चाहियो?
त्यही त मैले उठाउँदै गरेको कुरा, नेतृत्वले मातहतका निकायहरूलाई आफ्नो जिम्मेवारी बोध गराउन सक्दैन भने त्यो नेतृत्व भनेर अगाडि आउनुको अर्थ के?
अनुशासन कमिटी किन चाहियो? सक्दैन भने होइन नि। त्यही त मैले अघि भनेकै त्यही हो, अनुशासन कमिटी त्यो पार्टीमा छ, हामीलाई पनि थाहा छ, बाहिरबाट पत्रपत्रिका सबैले जानेको कुरा, सबैले थाहा पाएको कुरा। त्यो अनुशासनको डन्डा त्यो सम्बन्धित व्यक्तिले सम्बन्धित ठाउँमा प्रयोग गर्न सक्दैन, त्यो कमिटीले प्रयोग गर्न सक्दैन भने त्यो कमिटीको आवश्यकता के का लागि? त्यो संरचना के का लागि? देखाउनका लागि अथवा त्यहाँबाट अब त्यसलाई भर्याङ बनाएर त्यसबाट फेरि अवसर लिनका लागि?
के गर्नुपर्छ? के गर्नुपर्छ?
त्यही त भने यी सबै परिचालित हुनुपर्छ नियमित रूपमा। तल तहदेखि अधिवेशन हुनु,
त्यही त अघि अब त्यही कुरा तपाईँ र मेरो बाजिँदैछ, नेतृत्वले के गर्नुपर्छ त?
नेतृत्वले समयमा अधिवेशन गर्नु पर्यो। अधिवेशन गरिसकेपछि आवश्यकता अनुसारको कार्यकर्तालाई फिल्टर गर्छन्। यसको अर्थ एउटै अधिवेशनमा फिल्टर हुनेवाला छैन, कम्तीमा दुईवटा तिनवटा अधिवेशन हुनु।
हेर्नुहोस् त, म दुइटै सत्तारूढ दल नेकपाभित्रको केन्द्रीय कमिटी बैठक लामो समय स्थगन गर्नु पर्यो दुई नेताको विवादले। अहिले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसमा पनि विभिन्न विभागहरू गठन गर्दाखेरि ढिलो भयो भनेर एक खालको उतार चढाव भइराखेको छ। सभापतिले गरेको निर्णय अरू इतरका समूहले नमान्ने भन्ने खालको जुन उतार चढाव भइराखेको छ। तपाईँले भन्नुभयो अन्य दलमा पनि अहिले देखिएका ठुला दल काङ्ग्रेस र नेकपा यी दुईटामा त्यस्तै छ, अरू दलमा पनि भइराखेको स्थिति यस्तै छ। अब तपाईँ एउटा सङ्गठनलाई मजबुत बनाउनुपर्छ, विभिन्न योजनाहरू साङ्गठनिक रूपमा हुनुपर्छ भनेर मुभमेन्ट चलाएर अगाडि बढिराखेको मान्छे पनि यी ठुला दलहरूले के गर्नुपर्छ ताकि उनीहरूका एजेन्डा आम जनताका एजेन्डा बनुन्, उनीहरूका कार्यशैली आम नागरिकका लागि निराशा होइन उत्साहका किरण बनुन्?
अब यसो हो कि अधिवेशनमा जुन व्यक्तिले आफ्नो पेस गरेको हुन्छ नि, आफ्नो धारणा भनौँ अथवा आफ्नो म्यान्डेट भनौँ अथवा जे त्यहाँबाट अधिवेशनबाट जे कुरा उसका विचारहरू जुन पास हुन्छन् नि, पास भइसकेपछि उसले नेतृत्व गरेर जुन आउनुपर्ने हो, नेतृत्व गरेर बस्न पर्ने हो, त्यो कङ्ग्रेसमा पनि देखिएन। त्यो नदेखिएकै कारणले गर्दाखेरिमा त्यो 60 र 40 को जुन भागबन्डाको कुरा भयो नि, त्यो कारणले गर्दा शेरबहादुरले समयमा विभागहरू बनाउन सक्नु भएन, जसले गर्दाखेरिमा अब अन्तिममा आयो, अब अधिवेशन केन्द्रित भयो। अधिवेशन केन्द्रित भइसकेपछि अब सबै मान्छेलाई मनोनित गरेपछि फेरि अधिवेशनमा मैले जित्छु भनेर अब त्यहाँ त के त भन्दा सबैलाई अवसर दिने कुरा भयो, निष्ठाको कुरा भएन कि त्यहाँ पनि सिद्धियो निष्ठा त्यहाँ पनि। अब यतापट्टि त भर्खर दुईवटा पार्टी एकीकरण भएको हुँदाखेरिमा एउटा चाहिँ आन्दोलनको राप र तापबाट आएको, एउटा व्यवस्थित सङ्गठन गरेर आएको। एकीकरण पछाडि के भन्दा सङ्गठन पनि ध्वस्त भयो, आन्दोलन पनि ध्वस्त भयो। अब तपाईँले अब त्यो दुईजनाका बिचमा एक ठाउँमा राखेर कुराकानी गर्नुहुन्छ भने अझै पनि लय मिलेको छैन।
अझ अस्तिको यो सचिवालयको बैठक र स्थायी कमिटीको बैठकले त एक हदसम्म त्यो फेरलाई पुरानो अवस्थालाई फेरि चिर्न लाग्यो, चिर्न लाग्यो, चिर्न लागेको भन्ने जस्तो भएको थियो। केन्द्रीय कमिटीको बैठक बस्यो त चिर्थ्यो, धन्न यो कोरोनाले गर्दाखेरिमा केन्द्रीय कमिटीको बैठक बस्ने स्थिति बनेन। तत्काल केन्द्रीय कमिटी बैठक बस्दा रडाएको हुन्छ भन्ने पनि भयो होला। अब फेरि केन्द्रीय कमिटीको बैठक बस्दाखेरि यदि त्यही पुरानो एजेन्डालाई समातियो भने फेरि रडाएको हुन्छ। अब हुने के हो त भन्दा अब आउने अधिवेशनसम्ममा दुईवटा नेताले जे निर्णय गर्छन् त्यसलाई अनुमोदन गर्दै जाने, स्थायी कमिटीले पनि केन्द्रीय कमिटीले अनुमोदन गर्दै गयो भने यो पार्टी पनि सकुशल रहन्छ, नभए उयो आगो झोस्ने काम मात्रै हो। नभए
अन्तिममा यो विषम परिस्थिति छ, कोरोनासँगको विषम परिस्थिति, राजनीतिक उतार चढावको पनि विषम परिस्थिति, जनता निराश भएको स्थिति, योलाई सकारात्मक रूपमा अगाडि बढ्नको लागि, जनतामा उत्साह पैदा गराउनको लागि र सरकारले मेरो लागि केही गरौँ भन्ने जगजाहेर गराउनको लागि के गर्नुपर्छ? बुदागत रूपमा दुईटा मात्रै काम सरकारले,
अब एउटा चाहिँ मूल कुरा चाहिँ सबभन्दा पहिले आफ्नो कमिटी जुन पार्टीबाट आएको हो, जुन कमिटीबाट आएको हो अथवा जुन पार्टीबाट आएको त्यो पार्टीलाई परिचालित गर्नु पर्यो र सरकारले गरेका कामहरू जे गरेको छ त्यो कुरो बाहिर ल्याइदिनु पर्यो, मिडिया माध्यमले बाहिर ल्याइदिनु पर्यो। मूल कुरा कामै नगरेको होइन, काम गरेको छ, तर बाहिर चाहिँ आफ्नै भित्रकाले पनि पहिलो कुरो चुप लागिदिने, नबोलिदिने, दोस्रो कुरो बोल्न परे पनि नेगेटिभ बोल्दिने, कारण के त आफ्नो मेरो गुटको मान्छे भएन, मेरो खेमाको मान्छे भएन आदि इत्यादि, त्यो एउटा राग र तापभित्र पालेको कारणले गर्दा त्यो समस्या हो। त्यो हुने बित्तिकै सरकार पार्टी परिचालित हुने बित्तिकै सरकारलाई सब होइन सरकार काम देखिन्छ, काम पार्टी नै परिचालन हुनु पऱ्यो एउटा पाटो त्यो होइन।
सरकारको काम हुन्छ भनेको सरकारको काम देखिन पार्टी नै परिचालन हुनु पर्यो।
त्यो दुईवटा तिनवटा कारण, एउटाको चाहिँ त्यहाँ अनियमितता हुन थालेको छ भने पार्टी परिचालित हुँदाखेरि राम्रो हुने भयो।
छोटकरीमा
अब दोस्रो कुरो भनेको त्यहाँ भएका पार्टीका निर्वाचन तल्लो तहमा यही पार्टीका मान्छेहरू त सबै छैनन्, सबै ठाउँ त्यो जितेका छन्। जस्तै यो ललितपुर महानगरपालिकामा एउटा पार्टीले जितेको छ, काठमाडौँ महानगरपालिकामा अर्को पार्टीले जितेको छ, यी दुइटाको बिचमा त फरक त अलग अलग पार्टीले परिचालन गरेका छन् नि। त्यसले गर्दा सबै ठाउँमा पार्टी मजबुत हुनु पऱ्यो।
मजबुत हुनु पर्यो। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
यो हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाउनु भयो।
दर्शकवृन्द, आज हामीले सत्तारूढ दल नेकपाको साङ्गठनिक अवस्था, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको साङ्गठनिक अवस्था, सरकारले गरेको काम, कोरोनाले तहस नहस पारेको यो जनजीवन अनि कोरोनाले शैक्षिक क्षेत्रमा पारेको प्रभाव, यिनै विषयमा केन्द्रित रहेर प्राध्यापक डाक्टर कृष्णप्रसाद न्यौपानेसँग कुराकानी गऱ्यौँ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्।